सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी प्रवासको गल्ली गल्लीमा अपमानको जिन्दगी बाँच्न बाध्य भएका छौँ र दुई दिने जेनजीको आन्दोलनले नेपालमा सत्ता पलट गरिसकेपछि हामी प्रवासका नेपालीहरू अब त केही नेपालमा नयाँ अमूल परिवर्तन आउँछ कि, नेपाली समाजमा अब सुधार हुन्छ कि, नेपाली जनताले घाँस बाँस कपास केही थोरै भए पनि नेपालमै बस्ने वातावरण हुन्छ कि भन्ने सम्पूर्ण आशाहरू निराशामा बदलिए, सपनाहरू चकनाचुर भए। यी बाहिरी विदेशीहरूको रणनीतिमा चलेको योजनाले नेपालमा एउटा नयाँ तरङ्ग फैलाइदियो। अन्तर्राष्ट्रिय डिप स्टेटको योजनामा योजना खेलियो। त्यसैले गर्दा यो चाहिँ कुकुरको अगाडि हड्डी फाले झैँ साम्राज्यवाद र विस्तारवादी जो नेताहरू छन् उहाँहरूले चाहिँ नेपालका नेताहरूको माझमा प्रधानमन्त्रीको सिट चाहिँ कुकुरको अगाडि हड्डी फाले झैँ नेताको अगाडि प्रधानमन्त्रीको सिट राखिदिएछन्। अब नेपालमा चाहिँ तपाईँको त्यो सिट प्राप्त गर्नको लागि घाँस बाँस कपासको ग्यारेन्टी दिन्छौँ, नेपाली जनतालाई चाहिँ नेपालमै बस्ने वातावरण मिलाउँछौँ भन्ने प्रकारका भनाइहरू सुन्दा सुन्दा नेपालीहरूका कान पाकिसके। त्यो चाहिँ कहिले हुनेवालो होइन, कहिले भए पनि छैन। सम्पूर्णलाई चाहिँ मिलाएर अगाडि बढाउँछौँ र देशको आर्थिक स्थिति पनि राम्रोसँग सुधार्छौँ भन्ने प्रकारका धेरै प्रकारका नेताहरूले चाहिँ आफ्नो आफ्ना भनाइहरू त्यहाँ राख्नु भएको छ। सबैलाई तपाईँको त्यो सिटको, त्यो कुर्सीको मात्र चिन्ता छ, जनताको कसैलाई पनि चिन्ता छैन। किनभने जनता कसैलाई चाहिएको होइन, त्यो सिट प्राप्त गर्नको लागि मात्रै त्यो जनता सिटीको रूपमा मात्रै सबैलाई त्यो दृष्टिकोणले हेरेका छन् नेताहरूले। जनताहरूले के बुझेका छन् भन्ने कुरो त्यो चाहिँ आफ्नो आफ्नो बुझाइको कुरा हो र हामीले कसलाई भोट दिने कसलाई नदिने भन्ने त्यो आफ्नो आफ्नो स्वतन्त्रको कुरा हो। तर पनि हामीले यो आफ्नो अमूल्य भोट दिनुभन्दा पहिला राम्रोसँग सोचेर बुझेर को नेता कस्तो होइन सबै चिज बुझेर दिनुहोला। यो एउटा भोटले नेपाली समाजलाई चाहिँ रूपान्तरण गर्न, नेपाली समाजको चाहिँ नयाँ बिहानी ल्याउनमा केही पर्सेन्ट राम्रो काम गरोस् भन्ने मेरो व्यक्तिगत धारणा तपाईँहरूको माझमा राखेको छु। हाम्रो देश चाहिँ कालेबेम सिस्टममा चलिरहेको थियो। हामी नेपालीहरू कालेबेम सिस्टमबाट चलिरहेका छौँ, ठिक छ, केही छैन, आफ्नो देश त छ, आफ्नो देश, हाम्रो देश नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भन्न त पाएका छौँ। यस्तो अवस्था नआओस् कि भोलि हाम्रो देशलाई हाम्रो देश भन्नै नपाऊँ, होइन? त्यो अवस्था आउने बाहिरी प्रकारका जो एजेन्टहरू छन्, जो जस्तै डिप स्टेटका केही सदस्यहरू छन् भन्ने पनि कुराहरू आइराखेका छ, होइन? अब यस्ता यस्ता साथी, यस्ता यस्ता जो नेताहरू छन् जो बाहिरी शक्तिबाट जो चलेका छन्, त्यस्ता प्रकारको नेताहरूमा विश्वास नराखौँ। भन्नलाई जे पनि भनिन्छ, यो राजनीति हो, प्यार र जङ्गमा जे पनि जायज हुन्छ भने चाहिँ राजनीतिकमा पनि जे गरे पनि जायज हुन्छ भन्ने कुरो उहाँहरूले प्रमाणित पनि गरिसक्नु भएको छ। र कुरा अहिले नेपालमा चाहिँ बालेन शाह प्रधानमन्त्री भन्ने कुरो आउँदाखेरि के हुन्छ त भने यहाँ अलिकति कस्तो देखियो साथी भनेपछि जुन चाहिँ सरकारी जागिरी गर्ने एउटा सरकारी सेनाले सरकारी तनखा कम भयो भनेर विदेशी पढाइ गरेर विदेश पलायन भएर नेपालको चाहिँ जागिरीलाई राजीनामा दिएर जाने जुन प्रकारको त्यहाँ चलिरहेछ सिस्टम, त्यसलाई के भन्ने त? त्यसलाई त देश, त्यसलाई चाहिँ के राष्ट्रप्रेमी भन्ने, देशप्रेमी भन्ने हो? त्यस्तै प्रकारले जो चाहिँ एउटा मेयर पद भनेको एउटा गरिमै पद पाएका व्यक्तिहरूले त्यसलाई चाहिँ परित्याग गरेर प्रधानमन्त्री कुर्सीको लागि लड्न जानु भनेको त्यो चाहिँ यो आफ्नो जागिरी छोडेर विदेश जाने तपाईँको एउटा सरकारी कर्मचारी भन्दा पनि गया गुर्जेको त्यो त्यसलाई तपाईँको त्यो मेयर पद छोडेर लड्न गएको त्यो चाहिँ प्रधानमन्त्रीको पोस्ट लड्न जाने मान्छेलाई चाहिँ त्यसलाई निच हिसाबले हेर्न मिल्छ। किनभने त्यो चाहिँ देश बनाउन गयो कि त्यो चाहिँ त्यहाँ त्यो कुर्सीको लागि चाहिँ त्यो त्यहाँ त्यो कुर्सीमा बसेर त्यो शक्ति पावर गरेर त्यो आफू चाहिँ पावरफुल हुन गयो हो, होइन?
त्यसलाई चाहिँ सम्पत्ति कमाउनुको लोभ हो कि के हो त्यो भनेपछि त्यो होइन, आफ्नो जिम्मेवारी निभाउनु पर्ने थियो साथीहरू। कसै उहाँहरूले सबैले चाहिँ त्यो चाहिँ अन्तरिम सरकारमा गएका सम्पूर्ण साथीहरूले पनि चाहिँ इस्तीफा दिएर उहाँहरू पनि आफ्नो आफ्नो तपाईँ पार्टी खोलेर तपाईँको नेपालमा चाहिँ चुनाव लड्ने प्रक्रिया भइरहेछ। अब यस्तो लड्दा लड्दै तपाईँको यति मान्छे छन् त्यहाँ, राम्रो को छ के छ भनेर हामीले नचिनेर हामीले गलत मान्छेलाई चाहिँ भोट दियौँ भने त्यो चाहिँ देश चाहिँ दुर्घटनातिर जान्छ होइन। त्यसैले गर्दा बरु यो कालेबे सिस्टममै हामी रहेर बाँच्न तयार छौँ, हामी रहेका पनि छौँ। यस्ता स्थितिवादीको हातमा रहोस् देश, ठिक छ, यी गर्नेवाला केही होइन भन्ने पनि थाहा छ, तर डिप स्टेट र बाहिरी जो बाहिरी शक्तिहरू छन् नि तिनीहरूको हात र तिनीहरूको योजनामा देश नजाओस्। हामी तब रहन्छौँ जब नेपाल रहन्छ, तब हामी नेपाली रहन्छौँ। हामी विदेशमा छौँ, परदेशमा छौँ, जहाँ भए पनि आफ्नो देश नेपालको हामीलाई पनि चिन्ता छ। हामी त्यो नेपालमा भएको त्यो लुछाचुँडी देखेर हामी हैरान छौँ। नेपाली जनताको अवस्था कति व्यथा छ, कति दुःखमा छन् भन्ने कुरो थाहा छैन। उनीहरूलाई त्यो सिट चाहियो, त्यो लडेर त्यो सिटमा नबसेको प्रधानमन्त्री को छ र त्यहाँ? प्रायः जसो त धेरै जसो त सिटमा बसेकै छन् नि त। बसेका प्रधानमन्त्रीले के गरेर देशमा केही गरेका छैनन्। जो आए पनि उही नेपाली जनतालाई विदेशै पठाएर विदेशबाट आएको रोयल्टीले देश चलाउने सिस्टममा लागू गर्छन् भने त्यस्तालाई जिताउनुको अर्थ क्या? त्यहीभन्दा बरु यथास्थितिवादीलाई जिताऊँ होइन। तपाईँको मात्रात्मक परिवर्तनमा देश चाहिँ परिवर्तन हुन्छ, तर गुणात्मक परिवर्तन चाहिँ यो संसदीय व्यवस्थाबाट गुणात्मक परिवर्तन हुन्छ भन्ने सोच्नु भनेको हामीले चाहिँ त्यो आकाशमा त्यो जुनलाई चाहिँ यहाँबाट गुलेली हानेर झार्छु भन्नु र तपाईँको त्यो संसदीय व्यवस्थामा नेपालीहरूको समाज, नेपालीले तपाईँको के अरे वैज्ञानिक समाजवादमा जान्छु भन्नु सेम एउटै जस्तो लाग्यो है मलाई। मेरो सानो भनाइ म यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद छ।